सिंह राशीका पुरुषहरु कस्ता हुन्छन्? सारा नालीबेली बताउन आइपुगेको छु। किन हुन्छन् त अरू राशीका भन्दा सिंह राशीका पुरुषहरु फरक? तपाईको राशि सिंह हो या तपाईको श्रीमानको राशि सिंह हो अथवा तपाईको प्रेमीको राशि सिंह हो, बोयफ्रेन्डको राशि सिंह हो, तपाईको पिताको, माता के अरे मामाको, दाईको, भाइको, भिनाजुको, मित्र साथीभाइको राशि सिंह हो भने तपाईले आजको भिडियो जसरी पनि हेर्नुहोला अथवा उहाँहरूका लागि यो भिडियोको लिङ्क पठाइदिनु होला, सेयर गरिदिनु होला। किनकि आज म सिंह राशिको अन्तरकुन्तर केलाउनेछु। बाहिरबाट हेर्दा कस्ता हुन्छन्, भित्र कस्ता हुन्छन्, गुण के हुन्छ, अवगुण के हुन्छ, राम्रो पक्ष नराम्रो पक्ष, सिंह राशीका पुरुष किन अरूभन्दा फरक हुन्छन्, सबै कुरा बेली विस्तार लाउनेछु आजको भिडियोमा। सिंह राशिलाई जति सक्दो धेरै नजिकबाट म तपाईलाई चिनाउनेछु, स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। आउनु सुरु गरौँ। सिंह राशिलाई रुल गर्ने ग्रह कुन हो त? पहिला सूर्य ग्रह। सूर्य ग्रह नै सिंह राशिको राशि स्वामी हो। आत्माको कारक सूर्यको प्रिय राशि सिंह राशि, त्यो पनि एकमात्र राशि सिंह राशि। चन्द्रमा मनको कारक हो, मंगल साहस पराक्रमको कारक हो भने सूर्य आत्माको कारक हो। चमक दिनेवाला, उज्यालो दिनेवाला, अनुहार चम्काइदिनेवाला ग्रहको राजा हो सूर्य। सबै ग्रह सूर्यको परिक्रमा गर्छन्, तर सूर्यको एउटै राशि हुन्छ सिंह राशि। अरू सबैको दुई दुईवटा राशि हुन्छ, सूर्य र चन्द्रमाको चाहिँ एउटा एउटा राशि हुन्छ। सूर्यको सिंह भए जस्तै चन्द्रमाको कन्या राशि हुन्छ। सिंह राशि अग्नि तत्त्वको राशि हो, स्थिर राशि हो। यो राशि तपाईले सबै बुझ्ने गरी बताउँछु। आउनु सुरु गरौँ। सिंह राशीका पुरुषहरु कस्ता हुन्छन् त? पहिलो कुरा चम्किलो पर्सनालिटी हुन्छ सिंह राशीका पुरुषहरूको। अनुहारमा हैन लाइट हुन्छ, ग्लो हुन्छ, हैन छाला जुनसुकै रङको किन नहोस् अनुहारमा ग्लो, उज्यालो पक्ष हुन्छ। कुनै भिडमा यो राशीका पुरुषहरू उभिएका छन् भने ऊ जस्तो सुकै होस् तर ऊ एक अलग्गै हुन्छ कि उसको पर्सनालिटी केही न केही फरक हुन्छ, केही न केही कुराको आकर्षण जरुर हुन्छ। दिलदार हुन्छन् यो राशीका पुरुषहरू। अर्को कुरा, ठुलो मान्छे भएर मात्र हुँदैन कि दिलवाला पनि हुनुपर्छ, दिलदार पनि हुनुपर्छ, मन पनि ठुलो हुनुपर्छ। र त्यो ठुलो मन भएको राशि सिंह राशि हो। राजा कति उदार हुन्छन्, कति दयाकारी हुन्छन्, कति मनकारी हुन्छन्, हामी शास्त्रका कथाहरू सुन्छौँ, पढ्छौँ नि, हो त्यस्तै मनकारी हुन्छन् यो राशीका पुरुषहरू पनि। दयालु हुन्छन्, इमोसनल पनि हुन्छन्, तर फेरि बाहिर देखाउँदैनन् है यिनीहरू झट्ट। कुनै पनि काममा नाइ भन्न सक्दैनन्। अर्को कुरा यिनीहरू होइन, कुनै पनि काम गर्नु पर्यो, कसैलाई सहयोग मद्दत गर्नु पर्यो भने कहिले पनि नाइ भन्दैनन्। आत्मविश्वास गजबको हुन्छ। कुनै काम गर्न मन लाग्यो, चाहे होइन, चाहे उनीहरूले भनेदेखि, उनीहरूमा इच्छा भयो भनेदेखि सोचेको समयमा उनीहरू त्यो काम पुरा गर्न सक्छन् सिंह राशीका पुरुषहरू। यसका साथै केही कुराहरू छन् जुन कारणले सिंह राशीको जीवनमा बहुतै ठुलो समस्यासँग जुझ्नुपर्ने परिस्थिति पनि आइपर्छ। के के हुन् त ती? एउटा हो ओभर कन्फिडेन्स। कहिलेकाहीँ चाहिँ सिंह राशीको पुरुषहरूमा के हुन्छ भने ओभर कन्फिडेन्स हुन्छ भने कहिले फेरि धैर्य गर्न नसक्ने, अधैर्य भएको कारणले होइन समस्या हुन्छ। अधैर्यताका कारणले गर्दा कहिलेकाहीँ आफ्नै नाता, कुटुम्ब, छरछिमेकको बीचमा सम्बन्ध बिगार्न पुग्छन् यिनीहरू, समस्या ल्याउँछन्। अर्को कुरा एग्रेसनले समस्या निम्त्याउँछन्, किनकि अग्नि तत्त्वको राशि हो नि त सिंह राशि। त्यो कारणले गर्दा पनि एग्रेसन पनि यिनीहरूको झैझगडा, विवाद, किचलो, सम्बन्ध बिग्रने, टुट्ने कारण बन्छ। अर्को कुरा डोमिनेटिङ नेचर हुन्छ सिंह राशीका पुरुषहरूमा, जसले गर्दा यिनीहरूको वैवाहिक जीवनमा र लभ लाइफमा, प्रेम सम्बन्धमा होस्, वैवाहिक जीवनमा होस्, खटपट चाहिँ जीवनभर भोगिराख्नुपर्छ। कुनै न कुनै हिसाबले खटपट आइरहन्छ। एउटा डोमिनेटिङ र अर्को एग्रेसनको कारणले गर्दा हैन। सबभन्दा ठुलो समस्या त कहाँनिर आउँछ भने नि अझ जब यिनीहरूलाई बोल्न मन लाग्यो भने प्याच्च बोलिहाल्ने बानी हुन्छ नि, यो बानीको कारण समस्या आउँछ। स्ट्रेट फरवार्ड हुन्छन् कि यिनीहरू, मनमा कुरा राख्न सक्दैनन् हैन, मनमा पाप पनि हुँदैन, प्याच्च बोलिहाल्छन् हैन। मैले यसो भन्दा उसलाई पिर पर्छ कि भन्ने यिनीहरूमा दिमागमा आउँदै आउँदैन कहिले पनि बोल्ने बेला। हो, यही कारणले गर्दा कुनै पनि सम्बन्धमा, कुनै पनि रिलेसनमा समस्या पहाड बनेर आइदिन्छ यिनीहरूको जीवनमा धेरैजसो हैन। मनका फेरि बहुत धनी हुन्छन् सिंह राशीका पुरुषहरू, तर त्यही स्ट्रेट फरवार्ड हुनाले गर्दाखेरि कुनै पनि सम्बन्ध चाँडो खराब हुन्छ यिनीहरूको। तपाईँ कस्तो हुनुहुन्छ भनेर तपाईँको मन छाम्न त को आउँछ र, बाहिरबाट जे देखिन्छ हैन त्यही तपाईँको जज मूल्याङ्कन हुन्छ र तपाईँले बोलेको कटु सत्यले मान्छेलाई च्वास्स बिजाउँछ अनि टेढिन्छन्, टाढिन्छन् हैन। त्यसो त मलाई चाहिँ यो राशिका मान्छेहरू खुब मनपर्छ। सूर्यको राशि हो यो राशि, जो मनदेखि सफा छ ऊ राम्रो नभएर बाहिरबाट हेर्दाखेरि देखिने के राम्रो होइन र। मान्छेहरूले हैन। जस्तो तपाईँ जस्तो देखिनुहुन्छ त्यही अनुसारको मान्छेहरूले मूल्याङ्कन भने गर्छन्, हैन। अब मान्छेहरूले गर्ने भनेको मूल्याङ्कन भनेको बाहिरबाट हेर्दा जे देखिन्छ त्यसैमा गर्ने हो, हैन। तपाईमा एग्रेसन देखिन्छ, डोमिनेटिङवाला देखिन्छ, हैन, मान्छेहरू त्यही देख्छन्, एग्रेसनमा कस्तो एग्रेसन भएको मान्छे रहेछ, डोमिनेटिङ नेचर रहेछ भन्छन्, अनि त्यही अनुसारको मूल्याङ्कन तपाईँको बारेमा गर्छन्। बुझ्नुभयो नि? हो, त्यसकारण मेरो प्रिय महोदय, यदि कोही मान्छे अलि लामो समयसम्म तपाईसँग जोडियो, तपाईसँग कुराकानी गर्न थाल्यो, घुलमिल भयो भनेदेखि ऊ तपाईसँग छुट्टिन गाह्रो मान्छे, के कुरा गर्नुहुन्छ? किनकि मनको धनी मान्छे हो सिंह राशिको पुरुष। तपाईको राशि सिंह हो भने तपाई मनको धनी मान्छे हो, हैन। अनि तपाईसँग लामो सङ्गत गर्यो भने त उसले पनि जान्छ कि, थाहा पाउँछ कि तपाई चाहिँ मनको धनी मान्छे हो भनेर। बाहिरबाट हेर्दा डोमिनेटिङ नेचर तपाईको भए पनि भित्रबाट बहुत कमलो मनको हुनुहुन्छ भन्ने उसले थाहा पाउँछ। इमोसनल पनि हुन्छन् फेरि, हैन, यो राशिका पुरुषहरू। कसैलाई रुचाए, कसैलाई मन पराए भने, हैन, मन पराए पराए के यस्तो हुन्छ। तर बाणी यानि कि जोबान खुस्किने, बोली चाहिँ नरोकिने, प्याच्च भनिहाल्ने कारणले गर्दाखेरि, स्ट्रेट फरवर्ड बानी भएको कारणले गर्दा कतिपय ठाउँमा भने सङ्गत गुमाउने डर, सम्बन्ध गुमाउने डर पनि यो राशिको जीवनमा हुन सक्छ। काम गर्ने मामलामा यिनीहरू कस्ता हुन्छन् त? अब सिंह राशिका मान्छेहरूलाई काम गराउनु छ भने, कुनै पनि काम सिंह राशिको पुरुषलाई गराउनु छ भने उसका अगाडि तपाईँ गएर झुकिदिनुहोस्, विनम्र भइदिनुहोस्, नम्र भइदिनुहोस्, दुई वचन मात्रै मिठो बोलिदिनुहोस् र फेरि हेर्नुहोस् यिनीहरू कसरी तपाईँको काम पुरा गरिदिन्छन् भनेर। कामको मामलामा यिनीहरू कहिल्यै पनि कुनै पनि काम भन्दैनन्, तर जब अलिकति अर्डर दिए जसरी, हप्काए जसरी, थर्काए जसरी, हैन, अलिकति हैन तपाईँलाई हप्काए जसरी काम गराउन थाल्यो, यो काम गर भन्न थाल्यो कसैले भने, अथवा तपाईँले सिंह राशिको पुरुषलाई त्यसरी काम गराउन थाल्नुभयो भने के हुन्छ, गर्नै लागेको काम पनि, गर्दा गर्दै काम पनि छोडेर हिँडिदिन्छन् यिनीहरू। चाहे जो सुकै होस्, अर्डर दिने वाला होइनन् कि यिनीहरू, अर्डर दिएर मान्नेवाला होइनन् कि प्रेमले भन्नु पर्यो, ससम्मान भन्नु पर्यो, है त। यस्तो स्वभाव हुन्छ सिंह राशिका पुरुषहरूमा। यसका साथै जो व्यक्ति हैन यो राशिका व्यक्तिसँग जोडिन्छ नि, उसलाई सानो ठुलो कहिले हेर्दैन यिनीहरू। सानो जातको कि सानो तहको कि कम पढेको कि ठुलो तहको कि धेरै पढे लेखेको कि जागिर खाएको कि नखाएको कि धनी हो कि गरिब, यतातिर कहिल्यै पनि लाग्दैनन्। एकदम राम्रो बानी। यिनीहरू सानो ठुलो कहिल्यै पनि हेर्दैन, हैन। जब आफूलाई प्रिय लाग्छ नि, हैन, त्यो प्रिय लाग्यो त लाग्यो, त्यसको पछाडिको पोजिटिभ नेगेटिभ कुराहरू उनीहरू हैन लाभ हानिको कुरा कहिल्यै पनि गर्दैनन्। यो एकदमै राम्रो पक्ष हो सिंह राशिको। सानो ठुलो धनी गरिबको भेद कहिल्यै पनि राख्दैन यिनीहरू, हैन, जो बहुतै राम्रो आदत हुन्छ यिनीहरूमा। कुनै पनि व्यक्ति चाहे ऊ जतिसुकै तल्लो स्तरको किन नहोस्, यदि उसँग मन जोडियो भने सम्बन्धमा बहुतै कम्फर्टेबल, हैन, के अरे लचकदार भइहाल्छन् यिनीहरू। यति सजिला हुन्छन् कि यिनीहरू। सम्बन्ध फेरि कस्ता व्यक्तिसँग टिक्छ भनेर तपाईँ सोध्नुहुन्छ सिंह राशिका व्यक्तिसँग भने यिनीहरूको चाहिँ धनी गरिब उच निचसँग मतलब भएन, कुल टाइपको हुनु पर्यो, अन्डरस्ट्यान्डिङ राम्रो हुनु पर्यो, हैन, बुझकी हुनु पर्यो, सम्मान गर्न जान्ने, हैन, बुझ्ने, रेस्पेक्ट गर्नेवाला हुनु पर्यो, नत्र फेरि सम्बन्ध टिकाउन चाहिँ गाह्रो हुन्छ सिंह राशिका पुरुषसँग, हैन। त डोमिनेटिङ नेचरको छस्, म पनि छु भनेर बिल्कुल यहाँनिर हुनेवाला केही पनि छैन। आफू जस्तो भए पनि यिनीहरू यस्तो सम्बन्धमा मात्रै जोडिन एट्याच रहन सक्छन्। कामको मामलामा अलिकति कुरा गरौँ। यो सिंह राशिका पुरुषहरूलाई सरकारी जागिर चाहिँ एकदम राम्रो मानिन्छ पहिलो त, अथवा यस्तो काम जहाँ तपाईँले लिडिङ गर्नुहुन्छ, तपाईँ लिडर बनेर गर्नेवाला कामको मौका तपाईँलाई मिल्छ भने तपाईँ त्यहाँ टिक्नुहुन्छ सिंह राशिका पुरुषलाई, हैन। हाकिम, म्यानेजर बनेर काम गर्नुपर्ने, तपाईँको अन्डरमा अरूलाई काम गराउनु छ या कुनै पनि साहस पराक्रमसँग रिलेटेड कामहरू हुनु पर्यो, हैन, सम्बन्ध पनि राम्रो हुन्छ त्यस्तो ठाउँमा, हैन, काम पनि राम्रो भएर जान्छ। तपाईँले लिड गर्नेवाला काममा तपाईँ टिक्न पनि सक्नुहुन्छ। डाउन भएर आफूभन्दा माथि 10 जनालाई राखेर यिनीहरू काम गर्न गराउन सक्दैनन्। यो कुरा चाहिँ प्रष्ट बुझ्दा हुन्छ। चाहे हैन तपाईँको स्टार्टिङ उमेरमा होस् अथवा 40-45 उमेरमा भए पनि तपाईँ कसैको अन्डरमा रहेर काम गर्न नरुचाउने, विशेष गरी आफ्नै काम पेसा अथवा सरकारी काम अथवा आफूले लिडिङ गर्ने काममा मात्रै तपाईँ टिक्न सक्नुहुन्छ। यो राशिगत विशेषताको कुरा हो, यो तपाईँको दोष होइन कि तपाईँ जन्मदाखेरिको राशिगत विशेषता तपाईँमा सर्न आयो। अर्को कुरा, आफ्नो परिवारको बहुतै प्रिय हुन्छन् यिनीहरू, परिवारका लागि बहुत प्यारा हुन्छन्, आफ्नो घर परिवारप्रति निकै प्रियजन हुन्छन्, के अरे बुझकी हुन्छन्, प्यारा हुन्छन्, प्रियवान हुन्छन्, बहुतै उदारवादी, सहयोग गर्ने, मद्दत गर्ने हैन, यस्तो खालका हुन्छन् यिनीहरू। विश्वासका लायक हुन्छन्, इमान्दार हुन्छन्, मन खोलेर विश्वास गर्ने खालका, मन खोलेर विश्वास गर्न लायकका हुन्छन् सिंह राशीका पुरुषहरू। कसैको साथमा गलत गर्न हुन्न भन्ने कुरामा यिनीहरू ढुक्क हुन्छन् हैन। कसैसँग यिनीहरूले गलत गर्न सक्दैनन् प्रायसम्म हैन। यिनीहरूमा आत्मबलको राशि पनि त हो नि यो हैन। भलै रिस उठेको बेला प्याच्चा प्याच्चा बोल्लान्, तर उत्तिकै पश्चाताप पनि यिनीहरूलाई जरुर हुन्छ। फेरि बोलिहाल्छन् एकछिनमा चाहिँ यिनीहरूलाई ओहो मैले भन्न नपर्ने भनेर उत्तिखेर पश्चाताप भने उनीहरूलाई हुन्छ कि मैले किन यसो गरेँ होला, मैले यस्तो नबोल्नुपर्ने, हैत्तेरी भनिहालेछु, यस्तो फिल चाहिँ यिनीहरूलाई एकदम उत्तिखेर चाँडै भइहाल्छ। मनका साफ हुन्छन् यिनीहरू। अब अन्तमा चाहिँ के उपाय गर्ने त सिंह राशिले भन्दा आफ्नो काममा थोरै धैर्य राख्न सिक्नु पर्यो एउटा, चाहे जेसुकै काम किन नहोस् आफ्नो काममा धैर्यता राख्नु पर्यो हैन। धेरै ओभर कन्फिडेन्स पनि हुनु भएन, ब्यालेन्समा राखेर लैजानु पर्यो, एग्रेसन कन्ट्रोल गर्नु पर्यो। इमान्दार र अनुभवी व्यक्ति पनि हो तपाईँ, यो कुरामा शङ्का छैन। हरेक कुरा सजिलै सिक्न सक्ने खुबी तपाईँमा हुन्छ, यो कुरामा पनि शङ्का छैन। तपाईँ कुनै पनि काम सजिलै सिक्न सक्नुहुन्छ, हरेक कुरामा क्युरिसिटी राख्ने, जान्ने हैन, जान्ने चाह राख्ने व्यक्ति हो तपाईँ, पर्सनालिटी राख्न सक्ने व्यक्ति हो तपाईँ, यसमा कुनै सन्देह छैन। चमक हुन्छ तपाईँभित्र, अनुहारमा एक प्रकारको छुट्टै ग्लो हुन्छ। बस रिस एग्रेसन चाहिँ तपाईँले कन्ट्रोल गर्नु पर्यो। नियमित रूपमा सूर्यलाई जल चढाउनु पर्यो र हनुमानलाई रेगुलर जल चढाउँदै गर्नु पर्यो, अथवा के अरे हनुमानको रेगुलर पूजा गर्दै गर्नु पर्यो, अथवा हनुमान चालिसा पाठ गर्दै गर्नुभयो। यति काम गर्नुभयो भने अवश्य तपाईँलाई धेरै नै राम्रो भएर जानेछ। कस्तो रहन्छ त यो यात्रा तपाईँको बुझाइमा, कस्तो रह्यो त? कृपया कमेन्टमा आफ्ना कुराहरू लेख्नुहोला। मैले भने भिडियोलाई यहीँ बिट मार्ने अनुमति मागेँ। अर्को राशिको विषयमा फेरि कुरा गर्नमा आउनेछु। तपाईँहरूले कमेन्टमा लेख्न थाल्नु भएको छ, महिलाहरूको विषयमा होइन भन्न थाल्नु भएको छ। तपाईँहरूले माया गर्नुभयो, तपाईँहरूले चाहना राख्नुभयो भने चाहिँ म हरेक राशिका महिलाहरूका विषयमा पनि अलग अलग भिडियो बनाउने कोसिस गर्नेछु। अहिले भने पुरुषहरूको विषयमा कुरा भइरहेको छ। अर्को राशि यानि कि अहिले रह्यो के त सिंह राशिको। अब अर्को भिडियोमा कर्कट राशिको भइसक्यो, सिंह राशिको भइसक्यो, अब कन्या राशिका विषयमा कुरा गर्न आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।